जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, के गर्दै हुनुहुन्छ? सबै आराम कुशलै हुनुहुन्छ होला र म पनि आराम कुशलै छु। र आज फेरि तपाईहरूको समक्षमा व्यक्तिगत शारीरिक रूपमा भेटघाट नभए पनि आत्मामा त हामी भेटघाट गर्न सक्दछौँ। र मैले एउटा वचन लिएर आएको छु र आजको शनिबारको दिन र आजको शनिबारको दिनको वचन चाहिँ गलत आत्माको प्रशंसा भनेर चाहिँ वचन छ। यो शीर्षक सुन्दाखेरि तपाईहरूलाई अलिकति फरक पनि लाग्न सक्ला। फिलिपीको पुस्तक 2 अध्यायको 14 र 15 पदमा यसरी पवित्र बाइबलको वचनमा यसरी लेखिएको छ। यो खण्डलाई म पढिदिएँ। गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ कि तिमीहरू चाहिँ निर्दोष र सुदा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरको निष्खोट सन्तान हौ, जुन पुस्ता बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। जीवनको वचन दरिलो गरी पक्रिराख, ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रीष्टको दिनमा म गर्व गर्न सकौँ भनिकन यस खण्डमा यसरी लेखिएको छ। र गनगन नगर्नु भनिकन बाइबलले तपाईँ हामीलाई यो स्पष्ट दिएको हो। गनगन गर्नु हुँदैन भनिकन बाइबलले हामीलाई यो स्पष्ट बताएको छ। जसरी हामीले ख्रीष्ट येशूको नाउँमा पितालाई महिमा दिन्छौँ, परमेश्वरको प्रशंसा हुन्छ पवित्र आत्माबाट। तर हामीले कुनै पनि कुराहरू चित्त बुझेन भनेर चाहिँ घरमा आमालाई गनगन गर्न सुरु गर्छौँ, श्रीमानलाई गनगन गर्छौँ, श्रीमतीलाई गनगन गर्छौँ, यानि छोराछोरीलाई गनगन गर्छौँ भने त्यो चाहिँ दुष्टात्माको प्रशंसा हुन्छ। दुष्टात्माले मौका पाउँछ भनिकन बाइबलले बताएको हो। र गनगन परमेश्वरको तर्फबाट होइन, गनगन चाहिँ दुष्टात्माको तर्फबाट हो। र दुष्टात्मालाई मौका दिनु हुँदैन भनिकन एफिसीको पुस्तकमा बताइएको छ। र गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ भनिकन फिलिपीको पुस्तक 2 अध्यायको 14 पदमा यो भनिएको छ। त्यसो भएदेखि कसरी एउटा काम बिगार्ने मान्छेलाई यानि त्रुटि गर्ने मान्छेलाई कसरी सपार्ने त, के भन्ने त भन्ने कुराहरूमा प्रेममा सत्य बोलेर चाहिँ त्यो व्यक्तिलाई सपार्नुपर्छ भनिकन एफिसीको पुस्तकमा त्यो भनिएको छ। हामीले रिसाएर नै कुनै पनि कुराहरू गर्नुपर्छ भन्दैन बाइबलले। तर कोही व्यक्तिले तपाईँको हानि गर्यो, कोही व्यक्तिले नोक्सानी नै गरिदियो भने पनि त्यो समयमा प्रेममा सत्य बोलेर नरिसाइकन हृदयभित्रबाट प्रेमै राखेर त्यो व्यक्तिलाई जब हामी सम्झाउँछौँ त्यो अवस्थालाई गनगन मानिँदैन। गनगन भन्ने कुराहरू चाहिँ यो भएन, त्यो भएन, यस्तो भएन, त्यस्तो भएन भनेर किचकिच किचकिच गरिराख्ने कुरालाई चाहिँ विशेष गरेर हामी गनगन भनेर चाहिँ व्यावहारिक कुराहरूमा त्यो बुझ्दछौँ। र गनगन चाहिँ दुष्टात्माको प्रशंसा हो। जब हामी गनगन गर्छौँ दुष्टात्मालाई मोटाउन सुरु गर्छ, यानि उसलाई हामीले प्रशंसा दिएको हुन्छ भनिकन बाइबलले त्यो कुराहरू बताएको छ। र दुष्टलाई मौका नदेऊ भनिकन बाइबलले हामीलाई यो स्पष्ट सिकाएको छ। र दुष्टलाई मौका नदिनको लागि सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिएर कसैले भुल त्रुटि गल्ती पापै गरेको छ भने पनि प्रेममा सत्य बोलेर त्यो व्यक्तिको भलाइ सोचेर भलाइ चाहेर हामीले त्यो व्यक्तिलाई सुधारको लागि भन्नपर्छ। त्यसलाई चाहिँ गनगन मानिँदैन भनेर चाहिँ बाइबलले त्यो कुराहरू बताएको हो। र पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 8 पदमा दुष्ट आत्मा चाहिँ यो गर्जने सिंह हो भनेर चाहिँ भनिएको छ। गर्जने सिंह जस्तो हो, यसले चाहिँ कसलाई भेटाएर खाइहालौँ भनिकन यो हाम्रो वरिपरि घुमिरहेको हुन्छ भनेर चाहिँ बताइएको छ। र दुष्ट आत्मालाई गर्जने सिंहको एउटा संज्ञा दिइएको छ। र यसले तपाईँ र मलाई सृष्टिकर्ता परमेश्वर मसीह येशूलाई चिनेको व्यक्तिलाई खतम पार्नको लागि यसले हामीभित्र चित्त दुखाइ ल्याएर गनगन ल्याएर हामीलाई खतम पार्न कोसिस गर्दछ। यसको अर्थ यो खण्डलाई पनि म पढिदिन्छु। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दिवावलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह जस्तै खोजी हिँड्दछ। तपाईँ र मलाई गनगन गरेर खतम पार्नको लागि, गनगने बनाउनको लागि यसले विभिन्न प्रकारको अवस्थाहरू ल्याउँदछ। हाम्रै घर परिवारका सदस्यहरू भनेको टाइममा फर्केर नआउलान्, त्यो समयमा मनभित्रबाट गनगन होला। कुनै ठाउँमा साथी मित्रहरूलाई पर्खिनु पर्ने हुन्छ र पर्खिँदाखेरि 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा नै ढिलो आइदिनु होला। त्यो समय मनभित्र गनगन आउला। कुनै साथीलाई तपाईँले कोही पैसाहरू दिनुभएको होला, यति समयमा फिर्ता ल्याउँछु भनेर, त्यो व्यक्तिले नतिर्ला, त्यो समयमा फेरि मनभित्रबाट गनगन आउन सक्दछ। लगायत दुष्ट आत्माले गनगन ल्याउनको लागि गर्जने सिंह यो घुमी हिँडेको जस्तो नै उसले विभिन्न पक्षहरूमा तपाईँ र मलाई खतम पार्नको लागि, तपाईँ र मलाई गनगने बनाउनको लागि, दुष्ट आत्माको प्रशंसातर्फ लग्नको लागि यसले धेरै कोसिसहरू गर्छ। र तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ, जब जहाँ गनगन हुन्छ त्यहाँ झैझगडा हुन्छ, चित्त दुखाइ हुन सुरु गरि नै हाल्छ। गनगनले कहीँ पनि शान्ति ल्याएको हामी देख्दैनौँ। त्यसले गर्दाखेरि पवित्र बाइबलले हामीलाई यो स्पष्ट बताएको छ, हामीले गनगन गर्नु हुँदैन। गनगनको भाषा चाहिँ दुष्ट आत्माको प्रशंसा हो। निश्चय नै तपाईँ र म मसिहा येशूलाई चिनेको व्यक्तिहरूले दुष्ट आत्माको हामी प्रशंसा गर्न चाहँदैनौँ, यानि घरमा अशान्तिहरू निम्त्याउन हामी निश्चय नै चाहँदैनौँ। त्यही कारणले गर्दाखेरि पवित्र बाइबलमा तपाईँ र मलाई गनगन नगर्नु भनेर चाहिँ यो स्पष्ट हामीलाई परमेश्वरको वचनले बताएको छ। र एकजना साथीको आमा, यानि एकजना साथीकोमा म हाई स्कुल पढ्दाखेरि त्यहाँ डेरा गरी म बसेको थिएँ। साथीको आमा चाहिँ एकदमै गनगने हुनुहुन्थ्यो र उहाँ छोटो कदको, उहाँको पाइलाहरू पनि, यो खुट्टा पनि, यो पाइला पनि सानो सानो थियो। त्यो 5-7 वर्षको केटी मान्छेले लगाउने जस्तो चप्पल उहाँले लगाउनुहुन्थ्यो, त्यस्तो थियो। तर उहाँको चाहिँ भाषा नै गनगन थियो। अब म साथीको घर भनेर मैले पनि त्यहीँ डेरा लिएर बसेँ। खाना हामी एकै ठाउँमा खान्थ्यौँ, सुत्नु पनि एउटै खाटमा साथी र म, उहाँको छोरा र म सुत्थ्यौँ। त्यो प्रकारको अवस्था थियो। र दुई तले घर थियो। उहाँको जो सिकुवा थियो त्यो चाहिँ हामी सुत्ने बाहिरको खाट थियो। त्यो खाटको जस अगाडिपट्टि उहाँ बस्नु भएर त्यतिखेर चुर भन्थ्यो, यो सुर्तीलाई कागजले बेरेर सल्काएर खाने यो चुरोट यानि बिँडी जस्तो नै चुर भन्थ्यो, चुर सल्काएर बस्नुहुन्थ्यो। त्यहाँबाट gun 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 gun, तैँले पनि गरी खाँदैनस्, तँ यस्तो होस्, तेरो बाउ जस्तै तँ होस्, तँ फटा होस्, तँ यस्तो बिग्रेर जाने होस्, तैँले राम्रो गर्न सक्दैनस्, तँ ऊ गर्दैनस्, त्यो गर्दैनस् भनेर उहाँको छोरालाई gun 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 गर्नु सुरु गर्नुहुन्थ्यो। र उहाँको छोरा र म त त्यतिकै त्यतिकै सुतिहाल्थ्यौँ, निदाउँथ्यौँ। फेरि उहाँ त बिहान एका बिहानै उठ्नुहुँदो रहेछ। उठ्नु भएपछि फेरि त्यहीँ गएर चुर सल्काए अनि फेरि खाँदै फेरि छोरालाई गनगन नै गरिराख्नुहुन्थ्यो। र त्यो प्रकारले उहाँले आफ्नो जिन्दगीको स्टाइल नै गनगने बनाउनु भएको थियो। र उहाँलाई बिहान पनि त्यहीँ बसेर गनगन गरिराख्दाखेरि त मलाई कहिलेकाहीँ अब उहाँले गनगन गर्दै गर्नुहुँदाखेरि हामी दुवैजना निदाउँथ्यौँ। फेरि बिहान आँखा खोल्दाखेरि उहाँले गनगन गर्दै गर्नुहुँदा त रातभरि गनगन गर्नुभएछ जस्तो पनि लाग्थ्यो। र उहाँको बुवा चाहिँ एउटा यो चामल मिलमा मिस्त्री हुनुहुन्थ्यो र केही टाढो उहाँले काम गर्नुहुन्थ्यो। उहाँ चाहिँ शुक्रबार आउनुहुन्थ्यो र आइतबार बिहानै जानुहुन्थ्यो, त्यो प्रकारको थियो। र उहाँको बुवा आउँदाखेरि अब छोराको पट्टिको गनगन बुवापट्टि लानुहुन्थ्यो उहाँले, र कहिलेकाहीँ त तँ तँ भनेर पनि गनगन गर्दै गरेको सुनिन्थ्यो। अब तैँले अर्को स्वास्नी ल्याउँछस् होला, तैँले यस्तो गर्छस् होला, त्यस्तो गर्छस् होला, त्यस्तो गर्छस् होला भनेर चाहिँ उहाँले भनेको भनेकै भनेको भनेकै तँ अब तँ पनि रक्सी खान थाल्छस् र तँ खत्तम हुन्छस् होला भनेर चाहिँ भनेको भनेकै गर्नुहुन्थ्यो। र त्यस्तो त्यस्तो सुन्दा सुन्दा कति वर्ष त्यसरी बित्यो। पछाडि गएर उहाँले जे जे प्रकारले गनगन गर्नुभयो त्यो छोराको जीवनमा त्यही नै भयो। छोरा पनि रक्षा नै हुनुभयो। उहाँ पढेकै मान्छे भएर स्कुलमा, प्राइमेरी स्कुलमा पछि गएर टिचर हुन भएर काम गर्नु भए तापनि उहाँले रक्सी खान सुरु गर्नुभयो। त्यो पछि रक्सी खाँदा खाँदै नै उहाँले केही गर्नु सक्नु भएन, उहाँ मर्नु पनि भयो, जवान अवस्थामै मर्नुभयो। उहाँको बुवाले लाई जुन प्रकारले आमाले गनगन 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 गर्नुहुन्थ्यो अर्को श्रीमती ल्याउला भनेर, उहाँले पनि अर्को श्रीमती नै ल्याउनु भयो र उहाँ रक्सिया नै हुनुभयो, जडिया नै हुनुभयो, मतलब त्यो प्रकारले मादक पदार्थ पिउने नै हुनुभयो। त्यो प्रकारले त्यो घरमा त्यो आमाले दुईजना श्रीमान र आफ्नो छोरालाई त्यो गनगन गर्दा गर्दा नै खतम पार्नु भएको मेरो आँखाले नै देख्यो। र मण्डली परिवारका दाजुभाइ दिदीबहिनीहरू, हामीले त सत्य चिनेका छौँ। उहाँ त्यो बडी जो साथीको मम्मीलाई म बडी भन्थेँ, उहाँ बडीले त सत्य चिन्नु भएको थिएन। उहाँले यो प्रकारको वचन पाउनु भएको थिएन। गनगनले हामी नाश हुन्छौँ भन्ने कुरा उहाँलाई थाहा थिएन। गनगन गर्दाखेरि छोरा सप्रेला कि श्रीमान सप्रेला भनेर चाहिँ उहाँले गनगन गर्नुभएको होला बिचरा, तर उहाँले नाश गरेर जानुभयो। तर हामीलाई त पवित्र बाइबलले तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनु हुनेछ भनिकन प्रभु येशूले यूहन्नाको पुस्तकमा यो भन्नुभएको छ। र जब हामी सत्य थाहा गर्दछौँ, हामीले सत्य थाहा गर्नेहरू कुराहरूमध्ये एउटा कुरा चाहिँ हामी गनगने हुनु हुँदैन। दुष्टात्माले जिन्दगीमा विभिन्न प्रकारको परिस्थितिहरू ल्याउँछ। सधैँ हामी सफल नै भइरहेको अवस्थाहरू हुँदैन, सधैँ नै शरीर स्वास्थ्य नै नहुन सक्ला, सधैँ नै हामीले गरेको काम कुराहरू सफल नै भएर नजान सक्ला। त्यो समयमा दुष्टात्माले गनगन ल्याउने यो गर्जने सिंह हाम्रो वरिपरि घुमे जस्तो नै दुष्टात्माले गनगन ल्याउन सक्ने अवस्थाहरू बन्न सक्दछ। तर त्यो समयमा हामीले चाहिँ गनगन गर्नु हुँदैन। त्यो अवस्थामा पनि हामीले प्रेममा सत्य बोलेर, कसैले तपाईँ र मलाई कुभलो गर्यो, यानि शरीर बिरामी भएर दुख्नै नै थाल्यो, आएर आथा नै भयो, अब म यही बिरामीबाट मर्छु होला भनेर त्यसरी गनगन गर्नुको सट्टा यो बिरामी चाहिँ, यो जो रोग चाहिँ जानको लागि आएको छ, यो बसिरहँदैन, म यसलाई मेरो शरीरमा बस्ने अधिकार दिन्न, येशू मसीहको नाममा यो जानै पर्छ, म स्वस्थकर भएर म जिन्दगी बडो लामो सन्तुष्टि साथ मलाई प्रभुले भजन सङ्ग्रह 91 अध्याय अनुसार नै मलाई लामो स्वास्थ्यकर जीवन दिनुहुनेछ भनेर हो त्यस्तो प्रकारले बोलेर हामीले जीवन लिएर जानुपर्छ। तर गनगने जीवन हामीले लिएर जानु हुँदैन। शरीरले गनगन गर्न चाहन्छ, शरीरले गनगन गर्नु चाहिँ शरीरलाई मजा लाग्छ कि क्या हो, त्यो प्रकारको कुराहरू हुन्छ। तर पहिला गनगन गर्ने हाम्रो आदत थियो भने पनि हामीले होइन, त्यसो होइन, हामीले चाहिँ अब त्यही कुरालाई हामीले फरक प्रकारले लिएर जानुपर्छ। र तपाईँको शरीरमा कुनै रोग लाग्यो, यानि रुगा मार्की लाग्यो, हाच्छिउँ आउन थाल्यो, नाकबाट सिँगानहरू बग्न थाल्यो, टाउको एकदम टन टन गरेर दुख्न थाल्यो भने पनि कसैले ओहो तपाईँ त साह्रै बिरामी पो हुनुहुँदो रहेछ भनेर चाहिँ त्यो प्रकारले भन्नुभयो। अब गनगने आदत छ भने त हो मलाई त यस्तो भयो म मर्छु होला भनेर चाहिँ भन्ने जस्तो त्यो गनगनको आवाजहरू बाहिर निक्लिन्छ। तर तपाईँ र मैले जब यो सत्य परमेश्वरको वचन हामी विश्वासमा बोल्ने, आश्चर्यकर्ममा बोल्ने कुराहरू हामी जान्दछौँ, त्यो समय हामी हारका कुराहरू, हामी नाशका कुराहरू हामी बोल्दैनौँ। त्यो समय त हामी गनगन नगरिकन हो अहिले यो छ मेरो शरीरमा, यो उसँग यो बिरामीसँग म यो शरीरमा फाइट गरिराखेको छु, तर यो सधैँ बस्नको लागि मैले यसलाई दिएको छुइनँ, मैले इजाजत दिएको छुइनँ। येशू मसीहको नाउँमा यो चिसोको आत्मा यानि यो रुगा मार्कीको आत्मा त जान पर्छ भनेर मैले येशूको नाउँमा यसलाई हकारेको छु, यो जान्छ, म चाँडै नै निको हुनेवाला छु भनिकन हामीले त्यही कुरालाई यो प्रकारले उत्तरहरू दिन सक्नुपर्छ प्रियहरू। त्यसले गर्दाखेरि गनगन चाहिँ दुष्ट आत्मालाई मौका दिएको जस्तो हो। कति मानिस, कति विश्वासीहरूले पनि नजान्नु भएर कुनै पनि रोग लाग्यो भने म ममा यो रोग छ भनेर चाहिँ भन्नुहुन्छ, तर गनगनको भाषाबाट बाहिर निक्लेर बोल्ने हो भने सुगर रोग छ भने म सुगर रोगसँग फाइट गरिराखेको छु, त्यो रोगलाई मैले बस्ने इजाजत दिएको छुइनँ भनेर चाहिँ खासमा त्यो भनिएको हो। तर सुगर रोग छ, के गर्ने, म त मर्छु होला, मैले भात पनि खानु हुँदैन, चिनीको त चिज त छुनै हुँदैन भनेर चाहिँ हामीले भन्न सुरु गरिएको खण्डमा हामी गनगनको भाषामा बोल्न सुरु गरेको हुँदछ। तर त्यही कुरालाई हामीले फरक प्रकारले भनिएको खण्डमा अब प्रभुले भन्नुहुन्छ कि लो स्वर्गदूतहरू, लो त्यो मेरो छोरा, त्यो मेरो छोरीले त विश्वास गर्यो, एकदमै निको हुन्छु भनेर विश्वास गरे, जाऊ छो उनीहरूलाई छो भनेर चाहिँ अब स्वर्गदूत आएर तपाईँ र मेरो जीवनमा कामहरू गर्न सुरु गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले गनगन गर्नु हुँदैन, कारण गनगन चाहिँ दुष्ट आत्माको प्रशंसा हो भनेर चाहिँ बाइबलले बताएको हो। र एकपटक मेरो बुवाले एउटा घटना भन्नुहुन्थ्यो। यो घटना भनिराख्न मलाई मनपर्छ, किनकि योबाट अदृश्य राज्यको कुराहरू सम्बन्धी अर्थ लाग्दछ। मेरो बुवा भर्खरको ठिटो हुनुहुँदो रहेछ, उहाँको घर यता दोलाखातिर हो र उहाँको गाउँमा एक दिन उहाँ हिँड्दै गर्नुहुँदाखेरि उहाँको खुट्टालाई सर्पले बेरेछ। सर्पले बेरे पछाडि त यसो चिसो जस्तो लागेछ, उहाँले पछाडि तल खुट्टामा हेरेको त सर्पले बेरिरहेको रहेछ। अनि उहाँ त साह्रो डरले कराउनु भएछ, चिच्याउनु भएछ। त्यसरी चिच्याउँदा चिच्याउँदा त त्यो सर्पले त झन् कडा गरेर बेर्न थालेछ। अनि बेर्दाखेरि त्यो एक दुकानलाई मुनि एकजना वृद्ध आमा हुनुहुन्थ्यो अरे, ए नानी, ए बाबु, ए बाबु, नकराउ नकराउ, तिमी जति कराउँछौ सर्पले त अझै टाइट गर्दै लान्छ, अझै गाह्रो बनाउँदै लान्छ, तिमी नकराउ, उता माथि रोलबालिङ हिमाल हेर त माथि भनेर चाहिँ भन्नुभएछ। नभन्दै बुवाले मन थाम्नु भएर त्यसरी हेर्नुभएछ। हेर्नु हुँदाखेरि अब उहाँ अलि चुप्प लाग्न थाल्नु भएपछि त त्यो सर्पले अलिक खकुलो अलिक खकुलो अलिक खकुलो उहाँको खुट्टालाई गर्दै लगेछ। त्यो पछि चाहिँ उहाँले फुत्तै खुट्टाबाट सर्प फ्याँक्नु भएर उहाँ त्यहाँबाट भाग्नु भएछ। र उहाँलाई जो सर्पले बेरेको घटना सम्बन्धी चाहिँ यता आत्मिकी राज्यमा हामीले विचार गर्दाखेरि सर्पलाई हामी दुष्ट आत्माको सङ्केत यानि दुष्ट आत्माको चिन्ह भनेर सङ्केत मान्दछौँ बाइबल अनुसार। र जब हामी गनगन गर्छौँ, चिच्याउँछौँ, डराउँछौँ, एकदमै त्यो प्रकारको कुराहरू हुन्छ, दुष्ट आत्माको प्रशंसा हुने रहेछ। मैले गरेकोमा यसलाई चाहिँ दुखेछ है, मैले हानेकोमा दुखेछ भन्ने जस्तो हुन्छ कि क्या हो, यसले त झन् कडा, झन् टाइट, झन् टाइट बनाएर बुवाको त्यो खुट्टालाई ल्याएछ। तर त्यो वृद्ध आमाले जुन प्रकारले सल्लाह दिनुभयो त्यो आपत्तिको बिचमा उहाँले जब त्यो सल्लाह लिनुभएर चुप लाग्नुभयो, मन थाम्नुभयो, त्यो समयमा जब खकुलो भयो, उहाँ कराउन छोडेपछि चाहिँ खकुलो भयो, खकुलो सर्पले गरेपछि सर्पलाई उहाँले फ्याँकिदिनु भएर उहाँ त्यहाँबाट भाग्नु भएछ। भने जस्तै जब दुष्टात्माले विभिन्न प्रकारको अवस्थाहरू तपाईँको जीवनमा ल्याउँदछ, तपाईँलाई बाँच्नको लागि आपत्ति विपत्ति अवस्थामा पुर्याइदिन्छ, तपाईँलाई आछु आछु अवस्था अनुसार बन्दै जाँदछ र त्यो समयमा त्यो अवस्थाहरू, त्यो समस्या, विभिन्न प्रकारको आपत्ति विपत्ति, बिमार, यो अनिकाल लगायत यी विभिन्न कुराहरूले तपाईँलाई छोप्दछ। त्यो समयमा दुष्ट आत्माले हामीलाई काफी गनगन गर्नको लागि उसले तम्साउने गर्दछ। तर त्यो समयमा तपाईँले मन थाम्नु भएर मेरो चाहिँ प्रभु हुनुहुन्छ, मेरो चाहिँ प्रभु हुनुहुन्छ, उहाँले मलाई कहिले त्याग्नुहुने छैन, उहाँले मलाई कहिले छोड्नुहुने छैन। यो अवस्थामा पनि म प्रभुलाई धन्यवाद दिएर म जिन्दगी यसरी अगाडि लिएर जान्छु। म यसरी एकदमै गनगनाउने, रुने, कराउने, चिच्याउने, यस प्रकारले म खतमै भएँ, ईश्वरै नभएको मान्छे जस्तो म भएँ भन्ने प्रकारले म जिन्दगी लान्न। तर मेरो साथमा त प्रभु येशू हुनुहुन्छ भनेर चाहिँ जब त्यो प्रकारले तपाईँ खडा हुनुहुन्छ, गनगन गर्नुहुन्न। अब विश्वासमा तपाईँको विश्वासको बसाइसराई चाहिँ तपाईँले ख्रीष्ट येशूतर्फ लानुहुन्छ। त्यो समयमा तपाईँले गनगन होइन, त्यही अवस्थामा पनि प्रभुले मलाई आशिष दिएरै छोड्नुहुन्छ। जति ठुलो समस्या उति ठुलो आशिष। र जब समस्या आयो अब यसको पछि निश्चय आशिष आउँदछ।
यो आँधीबेरीको पछि घमाइलो दिन आउँछ भनेर अङ्ग्रेजी साहित्यमा भने जस्तो नै अब यो समस्याहरू पछि मलाई कुन आशिष प्रभुले राखिदिनु भएको छ र यो आशिषमा तयारी गर्नको लागि मलाई यो समस्या आउन दिनुभएको हो। त्यसले गर्दाखेरि म यो समस्यामा गनगन गर्नेवाला छुइनँ, यो समस्यामा म आपत्ति विपत्ति मान्ने छुइनँ, म रुने कराउने एकदमै माथि आकाशै मेरो टाउकोमा खस्यो भन्ने प्रकारले म जाने छुइनँ भनिकन तपाईँ र म जानुपर्ने हुन्छ प्रियहरू। र धरतीमा हुँदाखेरि समस्या आउँदैन भनेर प्रभुले भन्नु भएन। प्रभु येशूले यूहन्नाको पुस्तक 16:33 यो स्पष्ट भन्नुभयो कि हामी धरतीमा हुँदाखेरि सङ्कष्ट निश्चय नै हुन्छ, तर उहाँले भन्नुभयो धरतीमा शैतानलाई, दुष्टात्मालाई संसार केही समय उहाँको हातमा सुम्पिएको छ। त्यसले गर्दाखेरि उसले सङ्कष्ट तपाईँ र मलाई ल्याउन सक्छ, तर क्रुसमा प्रभु येशूले दुष्टात्मालाई, शैतानलाई त्यसको शिर उहाँले कुचाइदिनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि अब साहस गर्नुपर्छ। जस्तो सुकै समस्या आँधी बेरी जस्तो भएर तपाईँको जीवनमा आए तापनि प्रभु त्यो आँधी बेरीलाई शान्त गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले हरेक प्रकारको अवस्थाहरूलाई उहाँले ठिकठाक पार्न सक्ने, समाधान उहाँले गर्नु सक्ने परमेश्वर हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि प्रभुले भन्नुभयो कि समस्या त आउँछ, सङ्कष्ट धरतीमा आउँदाखेरि त निश्चय नै हुन्छ, तर हामीले ढाडस गर्नुपर्छ जिउनको लागि, किनकि उहाँले, प्रभु येशूले धरतीमा भएको दुष्ट आत्मालाई जितिसक्नु भएको छ भनेर चाहिँ उहाँले यो स्पष्ट गर्नुभएको हो। र परमेश्वरको जनहरू उत्पत्तिको पुस्तकदेखि लिएर प्रकाशको पुस्तकसम्म हेर्दाखेरि परमेश्वरको जनहरूलाई पनि सङ्कष्ट आएको हामी देख्दछौँ। तर सङ्कष्टमा उहाँहरूले गनगन गर्नुको सट्टा सङ्कष्टमा मेरो चाहिँ प्रभु हुनुहुन्छ, म गनगन गर्ने होइन, तर म सबै परिस्थितिमा खडा भएर म अगाडि बढ्दछु भनेर चाहिँ उहाँहरूले जिन्दगी विश्वासमा लिएर जानुभयो। परमेश्वरको गुहारको हात उहाँहरूले पाउनु पनि भयो। उदाहरणको लागि दानिएलको पुस्तकमा सद्रक, मेशक र अबेदनगो भन्ने तीनजना विश्वासीहरू हुनुहुन्थ्यो। सरकारी कर्मचारी नै हुनुहुन्थ्यो, तर उहाँहरूले विश्वास गरेको परमेश्वरको सिद्धान्तदेखि बाहिरमा त्यो देशको शासक राजाले चाहिँ त्यो सृष्टिलाई ढोग्नु पुज्नु भनेर चाहिँ कर लगाउनु हुँदाखेरि उहाँहरूले मान्नु भएन। त्यहाँ समस्या आयो। परमेश्वरको सिद्धान्त अनुसार उहाँहरूले पाप गरेर त्यो समस्या आएको थिएन, तर परमेश्वरको सिद्धान्त अनुसार उहाँहरूलाई समस्या आयो। तर समस्या आउँदाखेरि पनि उहाँहरूले गनगन अवस्थामा जानु भएन र राजालाई उहाँहरूले स्पष्ट भन्नुभयो, महाराज, हजुरले बनाउनु भएको जो यो मूर्ति छ, हामीले मानेको परमेश्वरको विश्वास अनुसार हामी अब सृष्टिको पूजा गर्दैनौँ। अब हामी त सृष्टिकर्ता परमेश्वरलाई पाइसकेको हो र हामी कुनै हालतमा पनि ढोग्न हामी जाँदैनौँ। त्यसले गर्दाखेरि अब तपाईँले हामीलाई त्यो आगोको भट्टीमा हाल्नुहुन्छ भने पनि हाल्नुहोस्, हाम्रो परमेश्वरले हामीलाई बचाउनु हुनेछ। यद्यपि उहाँले बचाउनु भएन भने पनि हामीले जीवन पछिको जीवन पाइसकेका छौँ, अनन्त जीवन हामीले पाइसकेको छौँ। त्यो कारणले गर्दाखेरि हामी डराउने छैनौँ। तपाईँलाई जे इच्छा लाग्छ त्यो हामीमा गर्नुहोस् भनिकन उहाँहरूले त्यही नै कुराहरू बताउनु भयो। र राजा साह्रै रिसाउनु भयो। उहाँहरूलाई एकदमै दन्किएको आगोको भट्टीमा त्यहाँ हाल्न आर्मीहरूलाई लगाउनु भयो। त्यहाँ हाल्नु जाने आर्मीहरू स्वयं नै उहाँहरू डढेर खत्तम हुनुभयो। तर उहाँहरू जो भित्र त्यो आगोको भट्टीभित्र जो पस्नुभयो, त्यो आगोको राप, पहेँलो राप त फुल जस्तो पो भइदियो उहाँहरूको लागि त, एउटा सुन्दर फुल, नडस्ने नपोल्ने खालको फुल जस्तो पो भइदियो। उहाँहरू त त्यहाँ तिनजना त मजाले वरिपरि घुमिरहेको राजाले देख्नुभयो र तिनजना मात्रै होइन, त्यहाँ अर्को एकजना, चारजना व्यक्ति, चौथो व्यक्ति पनि देख्नुभयो र राजाले कराएर भन्नुभयो, चौथो व्यक्ति त ईश्वरको पुत्र जस्तो हुनुहुन्छ भनेर चाहिँ भन्नुभयो। र अहिले नयाँ करारको भाषा अनुसार उहाँ चाहिँ प्रभु येशू पुरानो करारमा देखिनु भएको थियो। र त्यहाँ सृष्टिकर्ता परमेश्वर ती तिनजना सद्रक, मेशक र अबेदनगोले समस्या आउँदाखेरि गनगन नगरिकन, प्रभु किन हामीलाई यस्तो हुन दिनुभयो, किन तपाईँको त हामी त सत्य काम गरेर विश्वास गरेर खडा भइरहेको मानिसहरू थियौँ भने किन यस्तो हुन दिनुभयो भनेर गनगन उहाँहरूले गर्नुभएको थियो भने त्यो आगोको जो ज्वाला थियो त्यसमा पोल्ने राप हुन्थ्यो, उहाँहरू तिनैजना मर्नुहुने थियो प्रियहरू। किनकि गनगनलाई विश्वास मानिँदैन, गनगनलाई अविश्वास, शङ्का भनेर चाहिँ मानिँदछ, डर भनेर मानिन्छ। तर उहाँहरूले चाहिँ आपत्ति विपत्ति, त्योभन्दा ठुलो आपत्ति विपत्ति कुन हुन सक्दछ र? यहाँ चाहिँ मृत्युदण्ड नै दिएको त्यहाँ राजाले। त्यो अवस्थामा पनि उहाँहरूले गनगन नगरिकन हाम्रो परमेश्वरले बचाउनुहुन्छ, बचाउनै भएन भने पनि हामी अनन्त जीवन पाइसकेको मानिसहरू हौँ भनिकन उहाँहरूले यो प्रकारले उत्तर दिनुभयो। र यो उत्तर चाहिँ सबै कुरामा धन्यवाद दिने प्रकारको उत्तर थियो। यो चाहिँ विश्वासको उत्तर थियो र सृष्टिकर्ता परमेश्वरले अब उहाँहरूलाई सहायता गर्न सक्नुहुन्थ्यो। र हिब्रूको पुस्तक 11 अध्यायको 6 पदले यो स्पष्ट भनेको छ, बिना विश्वास उहाँलाई खुसी पार्न सकिन्न, जो कोही उहाँमा आउँछ भने उहाँ हुनुहुन्छ भनेर विश्वास गरेको हुनपर्छ भनेर चाहिँ त्यहाँ भनेको छ र उचित इनाम उहाँले दिनुहुन्छ भनेर चाहिँ त्यहाँ हिब्रूको पुस्तक 11:6 यो बताइएको छ। र उहाँहरूले प्रभुलाई टोटल रूपमा विश्वास गरेको कुरा, एकदमै पूर्ण रूपमा विश्वास गर्नुभएको कुरा उहाँहरूले त्यो तीनजना विश्वासीहरूले त्यहाँ प्रस्तुत गर्नुभयो। र त्यो पछि त राजा पुरुक्कै उफ्रिनु भएर यो शद्रक, मेशक र अबेदनगोले विश्वास गरेको परमेश्वरलाई सबले इज्जत गर्नुपर्छ, हाम्रो देशले नै इज्जत गर्नुपर्छ भनेर उहाँलाई त्यो भट्टीबाट बाहिर निकालियो। र मण्डली परिवारका दाजुभाइ दिदीबहिनीहरू, उहाँ परमेश्वर तपाईँको परमेश्वर हुनुहुन्छ। र हामीले यानि यहाँ शद्रक, मेशक, अबेदनगोले त्यस्तो भयङ्कर आपत्ति विपत्तिमा पनि गनगन नगरिकन सबै परिस्थितिलाई धन्यवाद दिनुभएर विश्वासमा खडा हुनुभए जस्तै हामीले आजको जीवनमा पनि त्यही प्रकारको समस्या उहाँहरूलाई आएको जस्तै समस्या त हामीलाई आउँदैन, तर बेग्ला बेग्लै प्रकारको समस्याहरू आउँदछ। ती समस्याहरूमा गनगन नगरिकन मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ, मसीह येशू मेरो साथमा हुनुहुन्छ र मलाई कुनै पनि धरतीको आपत्ति विपत्तिले बिगार्नेवाला छैन र म गनगन गर्ने होइन, सबै परिस्थितिमा धन्यवाद दिएर म प्रेममा सत्य बोलेर म आफ्नो जिन्दगी लिएर जान्छु भनेर चाहिँ हामीले यो प्रकारले जिन्दगी लिएर जान पर्दछ। एउटा राजाको दुईजना छोराहरू रहेछन्। दुवैजना छोराहरूमा एउटा छोराले चाहिँ मेरो बुवा देशको राजा हुनुहुन्छ, सर्वशक्तिमान यो देशको शक्तिवाला मेरो बुवा हुनुहुन्छ भनेर चाहिँ विश्वास गर्नुहुँदो रहेछ। अर्को छोरालाई चाहिँ त्यस्तो खालको विश्वास आफ्नो बुवामा लाग्दैन रहेछ। र दुईजना छोराहरू उहाँहरू उसमा जानुभएछ शिकार खेल्नको लागि जङ्गलभित्र। र शिकार खेल्दै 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 गर्दाखेरि चाहिँ उहाँहरूलाई दुश्मनहरूले घेरामा पारेछन्। दुश्मनले घेरामा पारेछन्। एउटा छोरा त दुश्मनको घेरामा पर्नु बित्तिकै गुवा कि गुवा रुएर अब मरे कि मरे भनेर चाहिँ त्यसरी रुन थालेछ। अर्को राजाको छोरा राजकुमारले चाहिँ नरौ नरौ नरौ, हाम्रो सेनाहरू त्यो यो दुश्मनको सेनाहरूभन्दा पछाडिबाट आइराखेको छन्, हाम्रो बुवाले पठाउँदै हुनुहुन्छ त्यो सेनाहरू, तिमी नरौ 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 भन्दो रहेछ। ऊ त रोएको रोएकै गरेछ। अनि त्यसो गर्दा गर्दा उनीहरूको त्यो जो घेरामा परेको थियो त्यसबाट भाग्दा भाग्दा भाग्दै उ गर्दै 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 जाँदाखेरि त्यो जो डरपोक छोरा थियो, जसले आफ्नो बुवाको शक्तिलाई विश्वास गरेको थिएन, ऊ चाहिँ माथि भिरमा पुगेपछि त हाम फालेर ऊ तल ठहरै भएर मरेछ। तर अर्को छोरा जसले चाहिँ मेरो बुवाले मलाई बचाउनको लागि मानिस पठाएरै छोड्नुहुन्छ भन्ने छोरा चाहिँ त्यही भिरको टुप्पामा पर्खिराख्नु भएछ, भिरको टुप्पामा गएर बसिराख्नु भएछ। बसिराख्दाखेरि यताको दुश्मनहरूले उहाँहरूलाई सेकरो पारेर साँगुरो साँगुरो बनाउँदै जो आइराखेको थियो, यतापट्टि राजाले पनि अरू सेनाहरू प्रशस्तै पठाएर उनीहरूलाई त्यो माथि भिरको टाकुरोमा आउनुभन्दा अगाडि नै सुट गरेर सबैलाई मारिदिइहालेछ।
र त्यो छोरालाई त बडो राम्रोसँगले लिएर गएछ, तर अर्को छोरालाई को चाहिँ लास मात्रै उहाँहरूले लिएर जानुभएछ। एउटा साहसमा ऊ जिउन सक्यो, अर्को डरमा गनगन गरेर नै ऊ आफै हाम फालेर मर्यो। उसले पनि अर्को दाइ जस्तो नै त्यो साहस गर्न सकेर मेरो बुवाले मलाई बचाउन पठाउनुहुन्छ, यो अवस्था यस्तै हुन मेरो बुवाले दिनुहुन्न, मेरो बुवा यो देशको सर्वशक्तिमान व्यक्ति हुनुहुन्छ भनेर चाहिँ अर्कोले पनि त्यसरी विश्वास गर्न सकेको भएदेखि ऊ पनि बाँच्न सक्थ्यो। र मण्डली परिवारका दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले हामीलाई त्यही नै कुराहरू बताएको छ कि हामीले विश्वासमा अर्थात् हाम्रो सर्वशक्तिमान परमेश्वर जो हाम्रो स्वर्गीय पिता हुनुभएको छ, उहाँको विश्वासमा हामीले जिउन सक्यौँ, यानि उहाँको विश्वासलाई हामीले खुवायौँ भने हामी शान्तिमा पनि जान्छौँ, हामी आनन्दमा पनि हुन्छौँ, प्रशस्ततामा पनि जान्छौँ, सबै कुराहरू राम्रो भएर आउँछ। तर हामीले विश्वास गर्न नसकेर डरलाई हामीले खुवाउन सुरु गऱ्यौँ भने डर अलि बलियो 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 हुँदै आउँदछ, विश्वास हटेर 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 जाँदछ अनि हामीलाई त्यहाँ नोक्सान पनि पर्दछ, हामीलाई आपत्ति विपत्ति पनि पर्दछ। त्यति मात्रै होइन, यो अघि राजाको छोरा भिरबाट हाम फालेर डरले मर्यो भने जस्तो नै हामीलाई खतम पनि दुष्ट आत्माले पार्न सक्दछ। किनकि पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 8 पद मैले तपाईँहरूलाई पढेर सुनाइसकेको छु। दुष्ट आत्मा चाहिँ गर्जने सिंह जस्तो हो। यसले तपाईँ र मेरो डरलाई खतम, डरबाट मार्फत खतम पार्नको लागि यो गर्जिरहेको छ। गर्जिनेको अर्थ डर उत्पन्न गराउनु हो। डरबाट तपाईँ र मलाई यसले खतम पार्न कोसिसहरू गर्दछ। जब डर हाम्रो हृदयमा यसले हाल्छ तब हामीमा गनगन पनि आउन सुरु गर्दछ। र गनगन परमेश्वरको भाषा होइन, गनगन चाहिँ दुष्टात्माको भाषा हो। र यो दुष्टात्माको भाषा चाहिँ हामीले ज्यादा बोल्न सुरु गऱ्यौँ भने हामीले डरलाई विश्वास गऱ्यौँ, डरलाई खुवाउन सुरु गऱ्यौँ भन्ने कुराहरू हामीले बुझ्न पर्दछ। उदाहरणको लागि तपाईँले सिंहलाई सम्झिनुहोस् कि पुरा मासुहरू खुवाएर राख्नुभयो र अझै भिटामिनका कुराहरू खुवाउँदै राख्नुभयो, अझै त्यसलाई चाहिँ भोजनहरू दिँदै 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 जानुभयो भने सिंह त झन् बलियो झन् बलियो झन् बलियो भएर आएर तपाईँलाई नै एक दिन खतम पारिदिन्छ। तर सिंहलाई तपाईँले खोरमा राख्नुभयो, सिंह त्यहाँ गर्जिरहेको छ, तपाईँलाई डर, उसले आवाजले डर पैदा गरिराखिराखेको छ, तर आज खाना खान दिनु भएन, ऊ अलिक कमजोर हुन्छ। र सम्झिनुहोस् कि 3 दिन खाना खान दिनु भएन, त्यो अझै कमजोर हुन्छ। तपाईँले 7 दिन सिंहलाई खाना खान नदिनुहोस्, त्यो खोरमा बाँधेर राखिदिनुहोस्, त्यो निकै कमजोर हुन्छ। तपाईँले सम्झिनुहोस् कि 12 दिन खाना खान नदिनुहोस्, सिंह निकै कमजोर हुन्छ। तपाईँले 20 दिन सिंहलाई खाना खान नदिनुहोस्, सिंह धेरै कमजोर हुन्छ। र तपाईँले सिंहलाई 50 दिन खाना खान नदिनुहोस्, सिंह अब उठेर ऊ हिँड्न पनि नसक्ने हुन्छ। ऊ हड्डी र छालामा मात्रै, स्केलेटनमा मात्रै ऊ परिणत हुन्छ। त्यहाँबाट त तपाईँले सिंहलाई लु टोक भनेर चाहिँ तपाईँ भाग्नुभयो भने पनि यसले तपाईँलाई खेदाएर समात्न सक्दैन। र तपाईँले 60 दिन खाना खान दिनु भएन, 70 दिन खाना खान दिनु भएन भने यो सिंह मर्छ पनि। त्यसले गर्दाखेरि सिंहको खाना यानि दुष्टात्माको खाना भनेको चाहिँ हामीले हाम्रो डर उसलाई खुवाउने हो। भनाइको अर्थ हाम्रो डरमा हामी जब गनगन गर्छौँ, गनगन हामीले गर्न सुरु गर्नु बित्तिकै यसलाई तपाईँले खाना खानु दिन सुरु गर्नुहुन्छ र तपाईँले यसलाई अलि मोटाउन दिनुहुन्छ, अनि अझै मोटाउन दिनुहुन्छ, अनि दुश्मनलाई त अझै धेरै मोटाउन दिनु भए पछाडि अनि त्यो गनगन गर्दा गर्दै यसले तपाईँलाई खतम पार्दछ प्रियहरू। र पवित्र बाइबलले गनगन परमेश्वरको भाषा होइन, गनगन चाहिँ दुष्ट आत्माको भाषा हो। र दुष्ट आत्माको भाषा गनगन हो भने हामीले गनगन गर्न छोड्नुपर्छ भनेर चाहिँ बाइबलले यो स्पष्ट गरेको छ।
प्रभुले चेलाहरूलाई लिएर नाउमा एक ठाउँमा जाँदै हुनुहुन्थ्यो। सृष्टिकर्ता परमेश्वर साथै हुनुहुन्थ्यो र चेलाहरूलाई प्रभुले भन्नुभयो कि हामी पारिपट्टि जाउँ भनेर चाहिँ भन्नुभयो। प्रभु नाउको एक ठाउँमा तकिया लगाउनु भएर सिरानी लगाएर सुत्नुभयो र प्रभुले चेलाहरूलाई टेस्ट गरिराख्नु भएको थियो खासमा। अनि सुत्नुभयो, सुत्दाखेरि त्यहाँ ठुलो आँधीबेरी आयो, पानीको छाल नै त्यो नाउभित्र पस्न सुरु गर्यो र उनीहरू त धेरै आत्तिए, धेरै गनगन गरे, मर्छु मलाई यताउता भनेर त्यसरी कराउनु उनीहरूले सुरु गरे। तर उनीहरूसँगै सृष्टिकर्ता परमेश्वर त्यही नाउँमा एका छेउमा सुतिराख्नु भएको थियो र उहाँहरूले यानि प्रभु येशूले भनेको कुरा उहाँहरूले बिर्सनुभयो। हामी यो झिलको पारिपट्टि जाउँ भनेर चाहिँ भन्नुभएको कुरा यी मानिसहरूले बिर्से, किनकि जब सृष्टिकर्ता परमेश्वरले हामी झिलको पारिपट्टि जाउँ भनेर भनिसक्नु भएपछि त्यहाँ पृथ्वी नै फाटे पनि, आकाश नै तल खसे पनि, त्यहाँ जेसुकै भए पनि अब पारिपट्टि पुगियो। त्यो प्रकारको कुराहरू हो विश्वासमा, त्यो प्रकारको कुराहरू हो। र त्यो प्रकारले उहाँहरूले यो अवस्थालाई लिनु पर्थ्यो, तर उहाँहरूले त्यो प्रकारले लिन सक्नु भएन। प्रभु येशू साथमै हुनुहुन्छ, उहाँ शान्तसँग सुतिराख्नु भएको छ। यहाँ छालहरू नाउमा पसिरहेको छ, डुङ्गा तल र माथि गरिरहेको अवस्थाहरू छ र यस अवस्थामा गनगन प्रकारको चिचावट त्यहाँ भयो, डरमा चिचावट भयो। उनीहरूले आफ्नो डरलाई खुवाउन थाले, दुष्ट आत्मालाई उनीहरूले भोजन खुवाउन थाले। भोजन खुवाउँदा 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 यो अवस्थामा उनीहरू पुगे। त्यति खुवाउँदा खुवाउँदा पनि उनीहरूको चित्त नबुझेर अब त प्रभु येशू भएकोमै गएर तपाईँलाई हाम्रो वास्ता छैन, हामी यहाँ मर्न लाग्यौँ भनेर चाहिँ प्रभुलाई नै पनि दोष दिन उनीहरूले सुरु गरे। त्यो समयमा प्रभु येशू उठ्नुभयो, त्यो आँधीबेरीलाई शान्त गराउनु भयो अनि उनीहरूलाई हकार्नुभयो, ए अल्पविश्वासी हो, किन शङ्का गर्यौ? उहाँको भाषा, उहाँले भन्नुभएको कुरा त्यही नै थियो। उहाँले प्रेममा सत्य बोलेर उहाँहरूलाई सम्झाउनु भयो, तिमीहरूले किन डरायो भनेर चाहिँ उहाँले त्यसरी भन्नुभयो। उहाँको भनाइमा गनगन प्रकारको कुराहरू थिएन, तर उहाँको भनाइमा त प्रेममा सत्य बोलेर उहाँ उनीहरूलाई करेक्सन गर्नुभएको थियो, सुधार्नु भएको थियो। र मण्डली परिवारका दाजुभाइ दिदीबहिनीहरू, हामी जिन्दगी लिएर गइरहेका छौँ र विभिन्न प्रकारको अवस्थामा भएर हामीले जिन्दगी लिएर जानु पर्दछ र सबै अवस्थाहरू राम्रो, मिलेको, सुरक्षित, शान्तपूर्ण अवस्थाहरू हुन्छ भनेर पवित्र बाइबलमा प्रभुले भन्नुभएको छैन। तर त्यो अवस्थाहरूमा हामीले गनगन नगरेर मेरो साथमा प्रभु हुनुहुन्छ। यहाँ 12 जना चेलाहरूको साथमा प्रभु येशू डुङ्गाको एक साइडमा सुतिराख्नु भएको भन्ने जस्तो नै मसँग प्रभु हुनुहुन्छ, म केदेखि डराउनु। भजन सङ्ग्रह 27:1 दाउदले भन्नुभए जस्तै मसँग प्रभु हुनुहुन्छ भने म केसँग डराउँ भनेर चाहिँ भन्नुभए जस्तै तपाईँ र मैले ती कुराहरू हामीले कहिले पनि नबिर्सेर तपाईँको साथमा, मेरो साथमा, तपाईँको साथमा प्रभु हुनुहुन्छ र उहाँले कहिल्यै त्याग्नुहुने छैन, उहाँले तपाईँलाई कहिल्यै छोड्नुहुने छैन। एउटा पापी स्वभावको आमा बुवाले त आफ्नो छोराछोरीले पाप गर्दाखेरि, गल्ती गर्दाखेरि त्याग्न सक्नुहुन्न, छोड्न सक्नुहुन्न भने हिब्रूको पुस्तक 13:5 उहाँले भन्नुभयो ख खण्डमा, म तिमीहरूलाई कहिल्यै त्याग्ने छुइनँ, म तिमीहरूलाई कहिल्यै छोड्ने छुइनँ भनिकन उहाँले भन्नुभयो। र उहाँ सत्य परमेश्वर, प्रेमै प्रेमले भरिएको परमेश्वरले तपाईँलाई कुनै हालतमा पनि उहाँले त्याग्न सक्नुहुने छैन, उहाँले तपाईँलाई छोड्न सक्नुहुने छैन। र तपाईँ उहाँको प्रेममा ढुक्क भएर जीवनमा आएका अवस्थाहरूलाई सामना गर्दै अगाडि जानुपर्दछ। र जब तपाईँ यो प्रकारले अगाडि बढ्नुहुन्छ, दुष्ट आत्माले, गर्जने सिंहले तपाईँभित्र मौका पाउँदैन, डरले तपाईँमा काम गर्न सक्दैन। इजरायलीहरूको घटनालाई हामीले भन्दाखेरि आदरणीय मण्डली परिवारका दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले ती कुराहरूलाई बिर्सनुभयो। कसरी मिश्र देशमा 10वटा आश्चर्य कर्म गरेर इजरायलीहरूलाई दासत्वबाट उहाँले छुटकारा दिनुभएको थियो, उहाँहरूले ती कुराहरू बिर्सनुभयो। कसरी आश्चर्य कर्म गर्नुभएर यहाँ लाल समुद्र उहाँले तराउनु भएको थियो, त्यो उहाँहरूले बिर्सनुभयो। कसरी आश्चर्य कर्ममा उहाँहरू हिँडिराख्नु भएको थियो। 40 वर्षसम्म उहाँहरूले लगाएको लुगा फाटेको थिएन, 40 वर्षसम्म उहाँहरूले लगाएको जुत्ताहरू फाटेको अवस्थाहरू थिएन। बिहान मन्ना झर्दथ्यो र त्यहाँ बटाइचराहरू त्यहाँ छाउनीमा आएर बस्दथे र उहाँहरूलाई खाना उहाँले 40 वर्षसम्म जुटाइराख्नु भएको थियो। ती आश्चर्य कर्महरू उहाँहरूले देख्दा देख्दै पनि इजरायलीहरूले जुन आत्माको आँखाले प्रभुलाई हेर्ने कोसिसहरू गर्नु भएन र दुष्टात्माले इजरायलीहरूको जीवनमा मौका पाउनु भएको हामी पाउँदछौँ। र इजरायलीहरू साह्रै गनगने भएकोले गर्दा उहाँहरूले गनगन गरी नै राख्नुभयो, दुष्ट आत्माको प्रशंसा गरी नै राख्नुभयो, जसको परिणामस्वरूप धेरै इजरायलीहरूको चिहान यानि समाधि स्थल चाहिँ यो मरुभूमि नै बन्न पुग्यो। र गनगन परमेश्वरको भाषा होइन, गनगन चाहिँ दुष्टात्माको भाषा हो। गनगनबाट दुष्टात्माको प्रशंसा हुन्छ भनेर चाहिँ बाइबलले बताउँदछ। र परमप्रभुको वचनमा हामीलाई गनगन नगर्नु, प्रभु येशूको वचनमा हामीलाई गनगन नगर्नु भनेर चाहिँ स्पष्ट बताएको छ। तर हामी त विश्वासमा यशायाको पुस्तक 40:31 भने जस्तै चिल झैँ माथि माथि हामी जाने हुनुपर्छ। तर हामी त यशायाको पुस्तक 40:31 भने जस्तो नै उहाँमा आशा राख्ने मानिसहरू त चिल झैँ माथि माथि हामी उड्दै जाँदछौँ विश्वासमा। प्रियहरू, हामी त गनगन होइन, तर समस्या पर्दाखेरि पनि अब आशिष ठुलो आउनेवाला छ, त्यही कारण दुष्ट आत्माले मलाई चाहिँ यो समस्या ल्यायो भनेर चाहिँ हामी त्यसरी बुझ्ने व्यक्ति हुनुपर्दछ। र चिल झैँ माथि माथि हामी विश्वासमा माथि माथि आकाशिनुपर्छ भनिकन यस खण्डमा बताइएको छ। यशायाको पुस्तक 40 अध्यायको 31 पद म पढिदिन्छु। तर परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। र मण्डली परिवारका दाजुभाइ दिदीबहिनीहरू, हामी उहाँमा जीवित परमेश्वर, सृष्टिकर्ता परमेश्वरमा आशा राख्ने मानिसहरू त दिन प्रतिदिन हामी त नयाँ हुँदै जानु पर्दछ। नयाँ हुँदै गएर गनगन होइन, झन् दुश्मनलाई पनि आशिष दिने, श्राप्नेलाई पनि आशिष दिने व्यक्ति, साथै हामीलाई आपत्ति विपत्ति ल्याउने व्यक्तिहरूलाई पनि प्रेम गर्ने व्यक्ति, त्यो प्रकारको मानिस हामी बन्दै जाँदछौँ। चिल झैँ माथि माथि आकाश छिने व्यक्ति हुनपर्छ भनिकन यस खण्डमा परमेश्वरको वचनले हामीलाई यसरी बताएको छ। हामी कुखुराहरू जस्तो होइन र अरू हाँसहरू जस्तो पनि होइन। कुखुराले तलै हेर्छ र उसले त्यो फोहोर मैलाहरू मात्रै टिपेर त्यसरी खाएर ऊ हिँड्दछ। हाँसलाई तपाईँले हेर्नुभयो भने त्यही हो, यताउता केही पाएका चिजहरू खाएर हिँड्दछ। गिद्धहरू जस्तो पनि होइन, त्यसले सिनोहरू खाएर हिँड्दछ। तर यहाँ चिल झैँ विश्वास गर्ने, ख्रीष्ट येशूमा आशा राख्ने मानिसहरू चाहिँ यो चिल झैँ हुनेछन् भनेर चाहिँ यस खण्डमा यो बताइएको छ कि हामी चाहिँ माथि माथि आकाशिँदै जानेछौँ। चिलले त्यो मरेको चिजहरू खाँदैन, चिलले फोहोर चिजहरू खाँदैन, चिलले चाहिँ तपाईँको त्यो जो ताजा चिजहरू, ताजा माछा, ताजै शिकारहरू गरेर चिलले ताजा चिजहरू खाँदछ। तब ऊ स्वस्थकर पनि रहन्छ र माथि बादलको छेउसम्म पनि ऊ उड्न सक्दछ। तर चिलले कुखुराले जस्तो, गिद्धले जस्तो, यानि हाँसले जस्तो फोहोर चिजहरू खाँदै त्यसरी हिँड्ने हो भने चिल माथि माथि उड्न सक्दैन थियो, उसको पेट दुख्थ्यो, उसको पेटमा समस्याहरू हुन्थ्यो प्रियहरू। तर चिल झैँ माथि माथि उड्नको लागि चाहिँ हामी यस प्रकारको ताजापनमा जानुपर्छ। मेरो त कोही पनि छैन, हाय म कस्तो दुखी मानिस, म जन्मेको दिन श्रापित होस्, म मेरो बुवालाई चाहिँ तपाईँको एउटा छोरा जन्मियो या छोरी जन्मियो भनेर चाहिँ समाचार ल्याउने मान्छे श्रापित होस् भन्ने प्रकारको कुराहरूमा हामी जानु हुँदैन। तर मेरो चाहिँ प्रभु हुनुहुन्छ एकदमै ताजा, एकदमै आशा राखेको मानिसहरू। म चाहिँ मलाई कुनै चिजले पनि, दुष्ट आत्माको कुनै पनि चिजले, भूत प्रेत आदि तन्त्र मन्त्र आदि कुनै पनि चिजले मलाई खराब गर्न सक्ने छैन। म त सृष्टिकर्ता परमेश्वर, सर्वशक्तिमान परमेश्वरमा आशा राखेको मानिसहरू हुँ भनेर चाहिँ हामी त्यो प्रकारले माथि माथि उडेर जाने, यानि आकाशिने विश्वासमा हुनुपर्छ भनिकन यशायाको पुस्तक 40:31 बताएको हो। तर हामी चाहिँ गनगन गर्ने, हाय कस्तो दुखी मानिस म, ओ मर्छु कि होला यो बिमारले, यो समस्याले मलाई खतमै पार्छ होला, यो उसले त मलाई ढुट्टो नै बनाउँछ होला भन्ने त्यो प्रकारको आवाजहरू निकाल्ने व्यक्ति हामी हुनु हुँदैन। हामी त चिल झैँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि अझै आकाशिँदै जाने व्यक्ति हुनपर्छ भनिकन बाइबलले हामीलाई यो सिकाएको छ। र यति भन्दै आजको वचन म तपाईँहरूको बिचमा राख्दछु। तपाईँहरू राम्रोसँगले बस्नुहोला, राम्रोसँगले प्रभुसँग हिँड्नुहोला, बिहान बेलुका प्रभुसँग तपाईँहरूले डिभोसनमा समय बिताउनुहोला। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।